Hello guys, welcome back to my channel. आज चाहिँ हामी पुरा खानदानै लिएर चाहिँ घुम्नु जाँदैछ होइन। एक्चुली मेरो दिदीको बर्थडे हो आज होइन। सो हामी चाहिँ यसो घुम्नु मात्रै जाँदैछ। ऊ दिदी चाहिँ पुरा झार जङ्गल हेर्दै हिँड्दैछ होइन। सो आज चाहिँ एकदमै धुम्म भइरहेको छ है। सबैजना बिजी बिजी भएर आफ्नो आफ्नै फोटो रिल ब्लगमा। जो बर्थडे गर्ल चाहिँ एकदम आफै एक्लै इन्जोय गर्दै हिँड्दैछ हो। दिन चाहिँ आज एकदमै डरलाग्दो धुम्मेको छ है। के साह्रो अँधेरो भइरहेछ हो, केही देखेको पनि छैन होइन। ऊ अब आम्माम बिजी भएर कुदेको जस्तो देखाउँदैछ होइन। 2 मिनट मात्रै हो, त्यहाँदेखि थाकेर हत्तु यिनीहरू होइन। ऊ सकिएन एनर्जी अब। सो एक्चुली आज चाहिँ हामी आएको थियो यता लासा फलमा है। सो हामी पुगिसकेको छौँ त्यहाँनिर। सो एक दुईवटा फोटो भिडियोज खिच्यौँ है। अनि आफ्टर that चाहिँ अब चाहिँ हामी लन्चको लागि जानु आँटेको छौँ। सो हेलो, म अहिले आइपुगिसकेको छु लासा फलमा है। अनि यहाँनिर चाहिँ हामी, यहाँ एकजना सप छ है, यहाँनिर फास्ट फुड, यहाँनिर हस्बेन्ड वाइफले चलाउनुहुन्छ है। यहाँनिर चाहिँ चिकन विङ्सहरू चाहिँ एकदम दामी पाउँछ है। म चाहिँ यहाँको फ्यान छु होइन। चिकन विङ्सको चाहिँ एकदमै टेस्टी डिलिसियस छ है। मेरो निजहरूलाई पनि पुरा मनपर्छ। मनपर्छ तिमीलाई? कस्तो लाग्यो हिजोको? सो तिमीलाई कस्तो लाग्यो हिजो चिकन विङ्स? तपाईँहरू पनि आउनुहोस्, ट्राई गर्नुहोस् है। अन्त एकदमै मिठो छ, टेस्टी छ यहाँनिर है। प्लेस पनि एकदमै सफा छ, निट एन्ड क्लिन है। मैला खालको पनि छैन। फ्लोरले थाहा पाउँछ नि दोकान सफा छ कि छैन भनेर चाहिँ होइन। किनभने टेबल त सबैले सफाइ राखेको छ हो, तर फ्लोरले चाहिँ थाहा पाउँछ है मान्छेले, मैला हुन्छ नि त है अरू कोही कोही दोकानहरू होइन। त्यसले गर्दाखेरि तपाईँहरू पनि आउनुहोस्, ट्राई गर्नुहोस् है। मोमो एकदम टेस्टी छ।
सो हामी त्यहाँबाट निक्लिसक्यौँ है। म मोमो, चिकन विङ्सहरू नानीहरूले के के खानु त्यो खायो होइन। सो हामी चाहिँ अब घर फर्किँदैछौँ। अनि अब एकैचोटि बेलुका केक काटेको टाइममा देखाउने छु ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
So केकहरू काट्यो दिदीले है। त्यहाँदेखि हामीले खानाहरू खायो। रातिको डिनर दिदीकोमा थियो आज है। सो मजा आयो आजको दिन पनि। अनि एक दुईवटा फोटोहरू लास्टमा हालेको छु होइन, आज दिनभरिको हो। सो तपाईँहरूलाई पनि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला है। सो हामीले पनि मजा गऱ्यो। इफ तपाईँहरूलाई पनि जानु इच्छा छ भने जानुहोस् तपाईँहरू पनि है, एउटा फ्यामिली टाइम बिताउनुहोस् होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब एउटा सानो लाइफ छ है, आफ्नो फ्यामिली मेम्बरसँग नै टाइम स्पेन्ड गरेको राम्रो है। हामीले बाहिर बाहिर टाइम दिन्छ है, तर लास्टमा काम लाग्ने चाहिँ आफ्नो फ्यामिली मात्रै हुन्छ होइन। मलाई त त्यस्तो लाग्छ आजकल अब अलिक एज बढ्दै जाँदाखेरि चाहिँ हो। So don't forget to like, share and subscribe. See you next video. Bye bye.